समाचार मैले पहिलोचोटि सुने, त्यो आनन्द चाहिँ मेरो लागि सायद अब कहिले पनि आउँदैन होला। त्यस्तो आनन्द मेरो जीवनमा परमेश्वरले दिनुभएको थियो। त्यो आनन्द परमेश्वरले है तपाईँ र मलाई पनि दिनुभएको छ। त्यस कारणले गर्दा यो बडो आनन्दको सुसमाचार चाहिँ हामी सबै जातिको लागि, मैले अघि नै भने कुनै पनि सीमा छैन, यो सबै प्रकारका मानिसहरूको लागि। हालेलुया, प्रभुलाई धन्यवाद भएको होस्। हामी यहाँ धेरै थरीका मान्छेहरू, तामाङ छौँ, नेवार छौँ होला होइन, अनि त्यसपछि हामी चाहिँ मगर यहाँ छौँ, गुरुङ छौँ, लिम्बू छौँ। त्यस कारणले गर्दा हामी सबैको लागि। अनि अर्को चाहिँ एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट हुनुहुन्छ। अर्को सन्देश चाहिँ स्वर्गदूतले गोठालोलाई दिएको छ, एउटा मुक्तिदाताको जन्म भएको छ है, जो चाहिँ ख्रिस्ट हुनुहुन्छ। अनि हामीले यो साधारण तरिकाले हेर्ने हो भने चाहिँ ख्रिस्टको अर्थ चाहिँ अभिषिक्त जन, जो बन्धनबाट छुटकारा दिनको लागि तोकिएको व्यक्ति अथवा राज्य अभिषेक गरेको व्यक्ति हामी बुझ्छौँ। येशू ख्रिस्टलाई किन तोक्नु पर्यो है? यहाँ हेर्नुहोस् है, रोमी 3:10 चाहिँ के लेखिएको छ पवित्र बाइबल धर्मशास्त्रमा? धर्मी कोही पनि छैन भनेर लेखिएको छ हो। अनि रोमी 3:11 बुझ्ने र परमेश्वरलाई खोज्ने कोही पनि छैन। 12मा सबै बरालिएका, बेकामा भएका र असल एकजना पनि छैन। अनि परमेश्वरको डर कसैमा छैन। सुन्नुहोस् है, अब हेर्नुहोस् है, परमेश्वरको डर कसैमा छैन, धर्मी एकजना पनि छैन भनिसके पछाडि के भयो? सबैजना अधर्मी भयो। अधर्मीको कारण मानिसहरू कहाँ जाने भयो? मृत्युमा जाने भयो। अनि मृत्यु पछाडि फेरि दोस्रो मृत्यु चाहिँ नरक जाने भयो। अब यसको लागि कस्तो व्यक्ति चाहिने हामीले कल्पना गरौँ होइन। बिरामीलाई निको पार्न जाँच्नको लागि को चाहिन्छ? डाक्टर चाहिन्छ नि होइन, डाक्टर चाहिन्छ। अनि कानुन हेर्नलाई को चाहिन्छ? तपाईँ र मैले मिल्छ? सकिन्छ? सक्दैन। वकिल चाहिन्छ होइन। अनि घरको नक्सा पास गर्नको लागि, बनाउनको लागि को चाहिन्छ? इन्जिनियर चाहिन्छ। तपाईँ र मैले बनाउने हो भने त घर त फेरि होइन पुरै बाङ्गो टिङ्गो भएर लड्छ। त्यसै कारणले गर्दा परमेश्वरको वचन उल्लङ्घन गरेको र धर्मी नभएको कारणले येशू ख्रिस्ट चाहिँ मुक्तिदाताको रूपमा यो संसारमा आउनुभएको हो। हालेलुया। जो चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ, अभिषिक्त जन हुनुहुन्छ। आमेन। तपाईँ र मेरो पापलाई छुटकारा दिइकन, मृत्युबाट छुटकारा दिइकन स्वर्ग लानको लागि चाहिँ उहाँ के गर्नुभयो? यो संसारमा आउनुभयो। हालेलुया। त्यस कारणले गर्दा आज तपाईँ र मेरो निम्ति यो सुवर्ण अवसर, यो मौका परमेश्वरले दिनुभयो, जुन चाहिँ ख्रिस्ट मुक्तिदाता हाम्रो निम्ति यो संसारमा आउनुभयो। प्रभुलाई धन्यवाद भएको होस् है। यो एकदमै बडो आनन्दको कुरा हामीलाई परमेश्वरले दिनुभएको छ। अर्को चाहिँ मुक्तिको सन्देश बाँड्न गोठालोलाई छान्नुभयो। हामीलाई अचम्म लाग्छ होइन, त्यहाँनिर माथि हामीले लुकाको 1मा पढ्यो भने कैसर अगस्टस भन्ने एउटा सम्राटको नाम छ, अर्को सिरियाका हाकिम छ होइन। यहाँ दुईजना व्यक्ति ठुला ठुला व्यक्तिहरू यहाँनिर छ, तर परमेश्वरले गोठालोहरूलाई नै छान्नुभयो। हामी कतिचोटि यो सर पढ्दाखेरि चाहिँ यो यस्तै हो भन्ने हुन्छ, तर यो सिरियस कुरा छ।